यो डेली बिल काट्ने सिस्टम छ, यसको विरुद्ध पनि भोलिदेखि नै हामी बीपी गएर केही हिसाबले वार्तालाप गर्नेछौँ।
हामी चाहिँ स्टन्ट गर्ने हो, यिनीहरू नाटक गर्ने हो भनेर भनेको थिएँ नि। हो, यो नाटकको एकैछिनमा यिनीहरूको नाटक टिक्दै टिकेन क्या, 4 दिन पनि टिकेन। आज पाँचौँ दिनमा हामी आज यो खुसियाली विजय जुलुस मनाइरहेका छौँ यहाँनिर।
सबैले तपाईँ चाहिँ यो चेतना चाहिँ खोल्नुपर्ने हुन्छ। किनभने तपाईँ चाहिँ श्रमबाट के हुँदो रहेछ त भन्ने कुरो त तपाईँ चाहिँ हामीले उदाहरणमा तपाईँ चाहिँ 3 वर्ष तपाईँ चाहिँ निस्वार्थ भावनाले हामीले देखाइसकेको छौँ। र पनि आज तपाईँ चाहिँ विरोध गर्ने साथीभाइको झुन्डहरू धेरै छन्।
कोर सभाका उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, साथै हाम्रो यो आन्दोलनलाई तेस्रो चौथो हुँदै आज पाँचौँ दिनसम्म साथ समर्थन दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई एउटा चिज भने अहिले मैले याद छ, तपाईँहरूलाई म अलिकति त्यो रिपिट गराउन चाहन्छु। यहीँ ठाउँबाट मैले भनेको थिएँ दोस्रो दिनमा, अब यो राजनीतिक दलहरूले जुन प्रकारको एउटा नाटक गरेको छ, यो नाटक मञ्चनको हामी भण्डाफोर गरिसकेपछि यिनीहरू बाध्य भएर झुक्नुपर्छ है भनेर मैले भनेको थिएँ, हो किन भन्नुहोस् त? भनेको थिएँ नि होइन, यहीँबाट भनेको थिएँ कि त्यतिखेर हामी चाहिँ स्टन्ट गर्ने हो, यिनीहरू नाटक गर्ने हो भनेर भनेको थिएँ नि। हो, यो नाटकको एकैछिनमा यिनीहरूको नाटक टिक्दै टिकेन क्या, 4 दिन पनि टिकेन। आज पाँचौँ दिनमा हामी आज यो खुसियाली विजय जुलुस मनाइरहेका छौँ यहाँनिर। किन भन्दाखेरि झुटो त धेरै बेर टिक्दै टिक्दैन नि, साँचो डल्दैन झुटो टिक्दैन भन्ने उखानै छ नि त। अब हामीलाई एउटा कुरो लाग्न सक्छ, यो बिमा हटाएको कसले? अहिले आनन्दले अहिले तपाईँको आम नागरिकले चाहिँ यसरी सेवा सुविधा लिइरहेको कुरालाई सर्लक्कै हटाउने काम कसले गरे हो त? के हामीले गरे हो त? यो गरे हो? यो कसले गरे हो त भन्दाखेरि त त्यही पार्टीहरूले गरेको नि, बुझ्नु भएन? जसले चाहिँ हामीलाई आज यो सडकमा उतार्यो, उत्रन बाध्य पर्यो। अब उनीहरू त चुपचाप बसेका थिए। अब भित्र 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 कस्तो भयो भने हामीले चाहिँ आन्दोलन यसरी चर्कायौँ कि यहाँनिर तपाईँहरूले देख्नुभयो होला कति लामो यहाँदेखि तपाईँको पर सैनिक चौक पुग्दा पनि लाइन टुट्दैन हेर्नु, त्यत्रो धेरै यहाँ हामी मान्छे उत्रिसकेपछि के भयो त भन्दाखेरि जनता त अब सबै त्यतै जाने भयो। अब आज पनि भोलि पनि हामीले चाहिँ यो आन्दोलनलाई रोकेनौँ अथवा यसलाई शान्त गर्न सकेनौँ भने त आज सारा जनता त यिनीहरूको पक्षमा लाग्ने भयो भनेर चाहिँ चुपचाप बस्ने मान्छेहरूले पनि माथि दबाब दिन बाध्य भयो क्या। यो कारण चाहिँ हाम्रो आन्दोलनले हो किन? त्यस कारणले गर्दाखेरि तपाईँहरू आज यो 12 बजेको घाम, 2 बजेको घाम नभनिकन तपाईँहरू यहाँ आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा यो सम्पूर्ण आम नागरिकको मुद्दामा चाहिँ सम्पूर्ण नागरिकको एउटा तपाईँको दुःखलाई तपाईँहरू बुझेर आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले आफैले आफैले एकचोटि ताली बजाएर चाहिँ धन्यवाद दिनुहोस् भन्नुहोस्, ताली बजाइदिनुहोस् सबैजना। र आज हामी अलिकति कम्ती यहाँ उपस्थित छौँ, किनभने अब हाम्रो आन्दोलनले काम गरिसक्यो, तपाईँहरूलाई थाहा भइहाल्नुभयो, त्यो भएर पनि अलिकति आज हामी थोरै हो, नत्र हिजो कति थियौँ त यहाँ, हो किन भन्नुहोस् त? अस्तिको दिन झनै कति धेरै धेरै हामी थियौँ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि पहिला नम्बर वानमा अब यो धरानमा झुटोको खेती र नाटक नौटङ्की चल्दैन भन्ने अब उनीहरू लगभग लगभग पुरा भएको छ। पहिला त्यसै गरेर यहाँनिर धरानमा राज गरिरहेका थिए। यहाँ 60-40 भनेर जनताले भ्रम छरेर चाहिँ अघि यहाँ हाम्रो हिजो भुकु मामाले भन्यो नि 60ले काम हुँदो रहेछ, 40 त खाने मात्रै मेलो रहेछ नि, त्यो त सबै त्यो त खाने मेलो मात्रै गरेर हाम्रै जग्गामा हामीलाई अहिले पनि लागत कट्टा गरेको छैन। त्यो रोडको अहिले एक कट्ठा जग्गा छ भने बाटो निकालेको छैन, त्यो एक कट्ठैको अझै पनि तिरिरहेको छ, त्यो तपाईँको लागत कट्टा गरेको छैन, अझ पनि तपाईँको चाहिँ उनीहरूले लुट्ने कसरी हो भनेर सोचिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्णलाई यो धरानमा अब एक प्रकारले जुन प्रकारको सचेतनाको अथवा चेतनाको खेती भएको छ, अब यहाँ यस्ता भ्रमका खेतीहरू टिक्नेवाला छैन। जतिसुकै भ्रम गरोस् न, यहाँ हामी तपाईँको चाहिँ 101 यहाँ भानुचोकमा आएर विशेष हाम्रो स्वतन्त्र नागरिक समाज, सम्पूर्ण हाम्रो स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरू लगायत हाम्रो सङ्घ संस्थाका साथीहरूले हामीलाई साथ दिँदै आउनुभएको छ। हामी यहाँ आएर सत्य के हो त्यो हामी यहाँनिर भण्डाफोर गरिहाल्छौँ र त्यो भण्डाफोर गरिसकेपछि उनीहरूलाई बसी नसक्ने चौपट भइहाल्छ। चौपट भएपछि त्यो निर्णय फिर्ता लिनै पर्यो। अहिले लिनु परेको हो किन भन्नुहोस् त? लिनु पर्यो नि होइन? हो, यसरी नै तपाईँ हामीले यसरी उत्रिनुपर्छ। तपाईँहरूलाई लाग्छ होला हामी यतिजना उत्रियौँ होइन, अब फेरि भोलिपल्ट पर्सिपल्ट यहाँ कति हजार हजार मान्छे उत्रिनेवाला थियो। त्यस कारणले हतार हतार उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब हामीले यसै गर्दै जाने हो भने त अब सबै नागरिक त अब उत्रिने नै रहेछ, अब उत्रिहाल्यो भने त भोलि गएर त हामीले चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ हत्तापत्ता गरेर हामीले गरेको है, हामीले त्यो त पार्टीले गरेको, माथि हामी कहाँ समायोजन गरे हुन्छ है भनेर चाहिँ तिनीहरूले भन्छन् क्या अब तपाईँहरूलाई। तर त्यसको पछि नलाग्नुहोस्, त्यो होइन नि फेरि। यहाँ त के भन्छ भने हाम्रो ठुल्ठुलो नेताले माथिबाट मिलाएको नि यताउति भन्छ, त्यो मिलाएको केही पनि होइन, तिनीहरूले बिगारेको, त्यो तिनीहरूले बिगारेको अब मिलाउन बाध्य भएको मात्रै हो क्या यहाँ जनता उत्रेर चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कन्फ्युजन अलिकति पनि नहुनु होला, किनभने नागरिकको दबाब भनेको चाहिँ यस्तो हुन्छ नि, जब सही र सत्य मुद्दा सडकमा उत्रिन्छ नि अनि त्यहाँबाट तपाईँको चाहिँ तिनीहरू बसी नसक्नुहुन्छ। मलाई थुप्रैजना साथीहरू, पार्टीका साथीहरूले के भन्छ नि, यो के निर्णय गरेको थियो माथि केन्द्र सरकारले भन्छ, अब बोल्नु चाहिँ मिलेको छैन, हामीले भन्नु मात्रै नमिलेको भन्छ क्या। ल हेर्नुहोस् त, त्यसको मतलब के हो भन्दाखेरि त उहाँहरूलाई पनि मनै परेको छैन क्या, तर सडकमा मात्रै उत्रिनु नमिलेको नि, मिलेको भए त उत्रिने थियो होला, तर हामीले त्यो मुद्दा उठाएर उठाएर यिनीहरूले तपाईँको घुँडा टेकाएर छोड्यौँ, हो कि होइन भन्नुहोस् त। अब अर्को एउटा कुरो के छ भने यहाँनिर एउटा फेरि अर्को भ्रमको खेती है, यो कस्तो भने किस्ताबन्दीको भ्रमको खेती गर्दैछन् क्या यिनीहरू। अब अहिले आएर असोजसम्म चाहिँ यो यथावत रहनेछ, यो बिमा चाहिँ सुचारू भइराख्नेछ भन्ने कुरा आएको छ। तर असोज पछाडि फेरि हामी छोड्छौँ त? ल भन्नुहोस् त, असोज पछाडि छोड्छौँ त? जबसम्म, सुन्नुहोस् है, जबसम्म यहाँनिर स्थानीय सिटी हस्पिटल अथवा तपाईँको यहाँ चाहिँ हाम्रो सरकारी यहाँ हाम्रो तपाईँको अस्पताल खोल्दैन नि, तबसम्म यसको विकल्प नदिकन बीबीकेएचएसलाई चाहिँ तपाईँको प्रथम बिमाबाट हटाइयोस् न। हामी यहाँ कसरी उत्रिन्छौँ त्यो तपाईँ हामीले उनीहरूलाई अहिले दिइसकेका छौँ कसरी उत्रिन्छौँ भन्ने कुरा। र असोजमा पनि हामी फेरि उत्रिन नपरोस्, तत्काल त्यसको विकल्पको रूपमा यहाँ धरानभित्र केही नगरिकन यो कुरालाई तपाईँले लागू गर्नुभयो भने यसको क्षति तपाईँले ठुलो बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो भ्रमको खेतीमा नलाग्नुहोला, किनभने यो भ्रम तपाईँ हामीहरूले चिर्नुपर्छ। यो असोज महिनासम्म मात्रै भन्ने कुरा छ, त्यसलाई हामीले तुरन्त त्यो कुरालाई खारेज गरेर यहाँ दोस्रो विकल्प नभइन्जेलसम्म चाहिँ हामी यहाँ तपाईँको चाहिँ नि पहिलो बिमा चाहिँ यहीँ बीपीकेएचएसबाटै हुनुपर्छ भन्ने हाम्रो माग छ र त्यही माग रहनेछ। र आज यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, जय सचेतना।
कार्यक्रम सञ्चालक अरविन्द भाइलाई सर्वप्रथम त म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज मात्रै नभएर आज हाम्रो 5 दिन भइसकेको छ र आजको धन्यवाद कार्यक्रममा उपस्थित सम्पूर्ण साइनो अनुसार सम्पूर्णलाई मेरो हुवा नमस्कार सेवा भन्न चाहे। र हाम्रो यो जुन बीपी क्याम्पको बिमा कटौतीको विषय लिएर हामीले 5 दिन दुःख गरेका छौँ र जसरी पनि उहाँहरूले तपाईँ चाहिँ हाम्रो निर्णय फिर्ता लिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन त मलाई मन छैन। फेरि पनि हामी चाहिँ तपाईँको चाहिँ शान्तिको प्रतीक यस्तै खालको भेष लगाएर सबैको सेवा गर्ने भएकोले गर्दाखेरि हामी उहाँहरूलाई सम्पूर्ण स्वतन्त्र नागरिक लगायत गहनवासी दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रदेश सरकार, केन्द्र सरकारले हामीलाई सधैँ सधैँ धरानवासीलाई चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै नेपाली जस्तो अथवा कान्छी आमा सौतेला आमाको छोराछोरीलाई जस्तो गरिराख्नु भएको छ। त्यो किन? पटक पटक उहाँहरूले चाहिँ हामीलाई तपाईँको चाहिँ दुःख दिने, दुःख मात्रै नदिने मात्रै भएर तपाईँको चाहिँ हामीलाई कुनै पनि सेवा सुविधाको लागि कटौती गर्ने र हुँदाहुँदै तपाईँ चाहिँ एउटा संवेदनशील तपाईँको चाहिँ हस्पिटल जस्तो ठाउँमा पनि तपाईँ चाहिँ हामीलाई यतिखेर बिमाको तपाईँको कटौती गर्ने भनेपछि तपाईँ चाहिँ हाम्रो धरान चाहिँ तपाईँ चाहिँ हामी नेपाली होइन, हामी तपाईँको चाहिँ नेपाल सरकारको मातहतमा छैनौँ। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देशलाई आमूल परिवर्तन ल्याउनको लागि हामी सचेत हुनुपर्छ। हामीले तपाईँको चाहिँ हिजोको दिनमा हाम्रो प्रदेश सरकारहरूलाई जिताएर पठाएको छौँ, हाम्रो केन्द्र सरकारलाई जिताएर पठाएको छौँ। कसले जिताएको भन्दाखेरि हामी जनतालाई जिताएको। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउने दिनहरूमा हामी सचेत हुनुपर्छ। सचेत किन हुनुपर्छ भनेदेखि हामीले नै जिताएर पठाउने अनि भोलि आफ्नै गृह जिल्लामा आउँदाखेरि हामीले नै फेरि टोयलेटमा थुन्नुपर्ने अवस्थाहरू आइसकेको छ। हामी जनताको कमी कमजोरीले गर्दाखेरि, तपाईँ चाहिँ आज पनि तपाईँको छ भने बीपी जुन हाम्रो जुन बिमाको कटौती गरेको छ त्यो पनि हाम्रै जनताको कमी कमजोरीले गर्दाखेरि हो। किनकि हामीमा एकता त छैन, हामी एकजुट छैन। किनभने हामी सचेत धराने समूह र केही व्यक्तिहरू ब्रिटिस भुपू, इन्डियन भुपू, नेपाल भुपूहरू मात्रै होइन होला नि त तपाईँको चाहिँ यो धरानको बीपी क्याम्पको तपाईँको चाहिँ फेसिलिटी लिने त। अझै म भन्न चाहन्छु, ब्रिटिस भुपू, इन्डियन भुपू हाम्रो तपाईँको चाहिँ हिजोको दिनमा भ्रष्ट दलालले गर्दाखेरि तपाईँ चाहिँ हामी विदेशमा गएर हाम्रो उमेर बिताएर हामी आएको कारणले गर्दाखेरि ब्रिटिस भुपू, इन्डियन भुपू जति पनि छौँ हामी इन्डियन सरकार र ब्रिटिस सरकारले हामीलाई सेवा सुविधा दिएको छ हस्पिटलको, र पनि हामी यो ठाउँमा उभिएर तपाईँ चाहिँ हामी विरोधको लागि अथवा हाम्रो जुन नेपालमा भइरहेको अथवा हाम्रो धरानमा भइरहेको विकृतिका लागि हामीले खबरदारी गर्नुपर्छ भनेर हामी उपस्थित भइरहेको छौँ। र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू धेरै जस्तो सुतिराख्नु भएको छ हाम्रो धरानमा। किन पार्टी, जाति, धर्म भन्ने आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। पार्टी कुनै व्यक्ति अथवा कुनै एउटा नर्मल समूहले बनाएको होइन होला, कुनै विज्ञ व्यक्तिले बनाएको होला। पार्टी भन्ने आफ्नो ठाउँमा छ, तर त्यो पार्टीलाई तपाईँ चाहिँ व्यक्तिले बिगारिरहेको छ। व्यक्ति सकिनु जरुर छ, व्यक्तिले आफ्नो स्वभाव चेन्ज गर्नु जरुर छ। स्वभाव तपाईँहरूले जबसम्म चेन्ज गर्नुहुन्न तबसम्म तपाईँहरूको पार्टीको नाम कहिले पनि तपाईँहरूले माथि उता राख्न सक्नुहुन्न। किनभने यो धरानमा तपाईँ चाहिँ हिजो हर्क साम्पाङ किन जन्मिनु भयो त? तपाईँहरूकै कारणले जन्मिनु भएको। हिजोको दिनमा तपाईँको चाहिँ बहुदल थियो, पञ्चायती व्यवस्था त मैले पनि भेटेको। त्यसपछि तपाईँ चाहिँ के के भएर आयो, तपाईँ चाहिँ हिजो तपाईँको त जङ्गलसम्म पसेन, जङ्गल पस्ने व्यक्तिहरूले तपाईँले चेयर पाएको भएदेखि जङ्गल पस्ने। मैले अलिकति यो बीपी क्याम्पदेखि फाल्टो विषय अलिकति बल्ली पर्ने भएकोले म त्यो विषय ल्याउँदैछु। हिजो तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला जस्ता अथवा उहाँहरू जस्तो तपाईँको चाहिँ चेयर पाएको भएदेखि जङ्गल पस्ने व्यक्तिले तपाईँको चाहिँ हिजो जङ्गल पस्दैन थियो रहेछ। तर आज चेयर पाएर उहाँले के गर्नुभयो त? के गर्नुभयो? जनतालाई दुःख दिन, यही दुःख दिनको लागि तपाईँ चाहिँ जङ्गल पस्नु आएको रहेछ। राज्य सत्तामा तपाईँ चाहिँ पावर भइसकेपछि तपाईँ चाहिँ केही पनि नगर्ने रहेछन्। आफ्नो मामा, चेला, आफ्नो आफन्त अथवा आफ्नो नाति पनातिको लागि तपाईँ चाहिँ पुख्त सम्पत्ति तपाईँ चाहिँ भुटपुट्याएपछि तपाईँ चाहिँ बायाँ खाले पनि जनतालाई नहेर्ने रहेछ। त्यसो हुनाले तपाईँ चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सचेत हुन जरुर छ। किनभने हिजो तपाईँको चाहिँ मैले हिँडेको बाटो त्यही नै छ मेरो गाउँमा। हिजो मेरो बाजेले हिँडेको बाटो त्यही बाटो मैले हिँडिरहेको छु, मेरो बाउले हिँड्नुभएको बाटो त्यही मैले हिँडिरहेको छु। किनभनेदेखि तपाईँ चाहिँ आउने दिनहरूमा तपाईँ चाहिँ हाम्रो नेपाललाई परिवर्तन गर्छु भन्ने नेता बनाउँदाहरूले चाहिँ तपाईँले चाहिँ केही पनि विकास नगरेको कारणले गर्दाखेरि चाहिँ आज म बसाइसराई भएर चाहिँ तपाईँको चाहिँ धरानमा आउनु परेको बाध्य छ। यो हामीले विचार गर्नुपर्छ कि आज हाम्रो विकास किन भएन? हिजोको दिनमा तपाईँ चाहिँ हामीले चुनेर पठाएको नेताहरूले किन विकास गरेन? त्यो विकास नगर्नुको कारण के हो भन्दाखेरि तपाईँ चाहिँ पैसामा मात्रै लोभ लालच रहेछ नि त तपाईँ चाहिँ नेताहरूको त जनताप्रति त माया रहन्छ नि त। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने हाम्रो धरानकै विषयमा म कुरा गर्न चाहन्छु। हाम्रो धरानमा हिजो तपाईँको चाहिँ हर्क साम्पाङज्यू जन्मिनु भएपछि तपाईँ चाहिँ हर्कबहादुर कान्ति विकासको कान्ति किन आयो त? हिजोको भ्रष्ट दलालले विकास नगरेको कारणले हो नि त। र आज जाति, पार्टी, दल कुनै पनि धर्म नहेरिकन तपाईँहरू आउनुहोस्, विकास गरौँ। विकास गरेकै मातहतमा हामीले हेर्ने भनेदेखि हामी 3 साल निरन्तर निस्वार्थ भावनाले तपाईँको एउटा सेतो भेष लाएर, शान्तिको प्रतीक भेष लाएर हामीले विकास के के गरेछौँ भन्ने गर्दाखेरि तपाईँ चाहिँ आज 7 दिन 7 रात लाग्छ। तर पनि म सरासरमा केही छोटो छोटकरीमा भन्न चाहन्छु। आज भर्खर मात्रै म 3 दिन यो 5 दिन अगाडिको दिनदेखि लिएर 20 को वडामा मैले 3 दिन तपाईँको चाहिँ जेसिबी लगेर तपाईँ चाहिँ त्यहाँको तपाईँ चाहिँ जुन भिरपाखाको बाटोलाई तपाईँ चाहिँ मैले केही राम्रो गरेर आएको छु। त्यो कसले जोडेको त? हिजोको पूर्व जो पनि नेताहरू हुनुहुन्थ्यो, स्थानीय नेताहरू धरानका, उहाँले के जोड्नु भएको थियो र? तर हर्क साम्पाङज्यूले जोड्नु भएको जुन हाम्रो श्रमबागहरू भन्ने गर्छु, उहाँले जोड्नु भएको जो जेसिबीले 3 दिन माथि नै राखेर तपाईँ चाहिँ काम गरेर आयो र त्यही ठाउँमा तपाईँ चाहिँ एउटा बेसार उद्योग खोलिएको छ। त्यो तपाईँ चाहिँ कुनै उद्योग पनि तपाईँ चाहिँ एउटा सरकार अथवा तपाईँ चाहिँ स्थानीय सरकारले खोल्नु मिल्दैन भनेर भन्छन्। किन मिल्दैन त तपाईँ चाहिँ? त्यहाँ के हामी जनताले रोजगार पाउँछ भनेर? यस्तै चाहिँ तपाईँ चाहिँ 753 वटा तपाईँ चाहिँ वडामा अथवा सरी नगरमा तपाईँ चाहिँ यस्तो खालको उद्योग खोल्ने भनेदेखि तपाईँ चाहिँ कतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ रोजगार पाउँछन्। यतिखेर तपाईँ चाहिँ हाम्रो श्रम शक्ति पार्क आज हर्कबहादुर नजन्मेको भएदेखि, हर्क साम्पाङ मेयर नजन्मिनु भएकोदेखि तपाईँ चाहिँ त्यो श्रम शक्ति पार्क अहिले पनि तपाईँ चाहिँ त्यस्तै खालको झाडी हुने थियो। त्यो ठाउँमा सुई र केही विद्युतीका हाम्रा दाजुभाइ अथवा दाजुभाइ त भन्न चाहन्न, केही भान्जा हाम्रा भतिजाहरू त्यो ठाउँमा हुन्थे, त्यस्तैको त्यस्तै जस्ताको त्यस्तै हुन्थ्यो। तर आज तपाईँ चाहिँ एक दिनमा तपाईँ चाहिँ 2,84,000 रुपियाँ तपाईँको चाहिँ एउटा वातावरण हामीले श्रमबाटै गरेर बनाएको छौँ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू सबैले तपाईँ चाहिँ यो चेतना चाहिँ खोल्नुपर्ने हुन्छ। किनभने तपाईँ चाहिँ श्रमबाट के हुँदो रहेछ त भन्ने कुरो त तपाईँ चाहिँ हामीले उदाहरणमा तपाईँ चाहिँ 3 वर्ष तपाईँ चाहिँ निस्वार्थ भावनाले हामीले देखाइसकेको छौँ। र पनि आज तपाईँ चाहिँ विरोध गर्ने साथीभाइको झुन्डहरू धेरै छन्। तपाईँले बुझ्नुहोस्, कमसेकम एउटा एक बारको जिन्दगी लिएर हामीले के गर्यौँ त यो धरतीमा? भोलि आउने पिँढीहरूले तपाईँहरूको इतिहास के पढ्नेछ त? हाम्रो आउने पिँढीहरू 10 पुस्ता आउने पिँढीहरूले चाहिँ तपाईँ चाहिँ हाम्रो बाजेले चाहिँ श्रम गरेर तपाईँको चाहिँ इतिहास रचेका छन्। तपाईँ चाहिँ 98 डेजमा चाहिँ तपाईँ चाहिँ काम गरेर भन्छन् भनेदेखि तपाईँहरूको चाहिँ के विरोध गरेर भनेर त तपाईँ चाहिँ आउने पिँढीहरूले 10 पुस्ताले कसैले पनि तपाईँ चाहिँ त्यो पढ्ने छैन। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अब आमूल परिवर्तन ल्याउनको लागि हामीले तपाईँ चाहिँ कामबाट तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्ड राखिसकेका छौँ र आउने दिनमा तपाईँ चाहिँ हाम्रो पहाडी गाउँभेगमा धेरै हाम्रो खेती किसानहरूले तपाईँ चाहिँ खेती किसान गर्नु छोडेर तपाईँ चाहिँ खेत बाँझो बारी बाँझो बनाएका छन्। अब आउने दिनहरूमा त्यो ठाउँमा पनि हामीले श्रमबाटै तपाईँ चाहिँ त्यो ठाउँमा हामीले उत्पादन गरेर चाहिँ तपाईँ चाहिँ हामीले नयाँ इतिहास रच्नुपर्छ। हिजोको दिनमा हाम्रो पुर्खाहरूले तपाईँ चाहिँ बहादुरी भएर वर्ल्डमा तपाईँ चाहिँ नेपाली भनेर तपाईँ चाहिँ बहादुरी भनेर चिनाउनु भएको थियो भनेदेखि आज हाम्रो श्रम महागुरु हर्क साम्पाङज्यूले हामीलाई कुनै पनि जिल्लामा जानुपर्छ, तपाईँहरू धरानको हो भन्दाखेरि हजुर भन्दाखेरि तपाईँहरू त यति अमूल्य तपाईँहरू महान हुनुहुन्छ कि तपाईँहरूले चाहिँ श्रमबाट तपाईँहरूले वर्ल्ड रेकर्ड राख्नुभएको छ, तपाईँहरूले श्रमबाट यति ठुलो विकास गर्नुभएको छ भन्दाखेरि छाती चौडा त तपाईँ चाहिँ श्रमदान गर्ने र तपाईँ चाहिँ मेरो हर्क साम्पाङज्यूको मात्रै हुँदैन नि त, अल धरानीको हुन्छ। त्यसो हुनाले आजैदेखि तपाईँहरूले विरोधलाई तपाईँ चाहिँ साइडमा राखेर पार्टी धर्म जात आफ्नो ठाउँमा राखेर तपाईँ चाहिँ आउनुहोस्, हातेमालो गरेर हामी धराने हो, हामी नेपाली हो भनेर चाहिँ तपाईँ चाहिँ विकास गर्नमा जुटौँ। हामी आउनुहोस्, हामी कहिले पनि तपाईँहरूको नाम लिँदैनौँ। हामी तपाईँहरूले तपाईँ चाहिँ एउटाको एउटाले नाम लिनुहुन्छ, एउटाको एउटाले नाम लिनुहुन्छ। तपाईँको चाहिँ हामीमा विज्ञ भनौँ न, हामीसँग एउटा विवेकशील मान्छे भएदेखि तपाईँ चाहिँ हामीले एउटा अर्कोको कहिले पनि हामीले दुश्मनी लिएर तपाईँ चाहिँ विरोध गर्दैनौँ। तपाईँहरू तपाईँ चाहिँ एउटाले एउटाको विरोध गर्नुहुन्छ, भरे फेरि मासी चामल खाएर तपाईँ चाहिँ भ्रष्ट गर्नुको लागि मिलिराख्नुहुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यो सोच विचारलाई तपाईँहरूले परिवर्तन गर्नुपर्छ। तपाईँहरूले पनि आउने पुस्ता, आउने पिँढी, आउने बालबालिकालाई तपाईँ चाहिँ स्कुलिङ राम्रो सिकाउनुपर्छ। जहिले पनि तपाईँहरूले ढुङ्गा हान्नु र तपाईँ चाहिँ एउटा विरोध गर्नु मात्रै कहिले पनि नसिकाउनुहोस्। हामीले तपाईँ चाहिँ हामी बिहानै उठेर तपाईँको चाहिँ श्रमदान जाँदैछु नानी, म त घरमा के अरे झाडु पोछा गरेर श्रमदान गरेँ भनेर हामी हिँड्छु। तपाईँहरूले चाहिँ के सिकाएर तपाईँ चाहिँ एउटा जुन तपाईँहरूको एउटा गोप्य मिटिङहरू हुन्छ, हामीले अब यो ठाउँमादेखि यति भ्रष्टाचार गर्ने, यति कमिसन ल्याउने, नानीहरूलाई चाहिँ के सिकाउनुहुन्छ? त्यसो हुनाले आउने पिँढीहरूको लागि सोचेर भए पनि हामीले राम्रो खालको काम गरेर जानुपर्छ भन्न चाहन्छु। र आउने दिनहरूमा हजुरहरूलाई कहिले पनि हामी नराम्रो साथ सोच्दैनौँ। जो पनि होस् आउनुहोस्, धरान विकास गरौँ र आउने पुस्ताहरूलाई कमसेकम 10 पुस्तालाई चाहिँ हामीले राम्रो गरेर जाउँ, किनकि आउने पुस्ताहरूले हामीले जस्तो दुःख नहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस् त।
कार्यक्रम संयोजक सत्य घोले गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी आज चाहिँ हामी यहाँ किन उपस्थित भएको छौँ भने जुन हाम्रो एउटा 4 देखि 5 दिनको जुन एउटा शान्तिपूर्वक आन्दोलनले एउटा ठुलो धक्का माथि गठबन्धन सरकार हल्लिएको छ र त्यो जुन बिमाको सुचारू रहने निर्णय फेरि रहेको छ, त्यसप्रति हामी स्वतन्त्र नागरिक समाज विशेष गरी यहाँ हामीसँग उपस्थित सम्पूर्ण आन्दोलनमा सहभागी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सदस्यज्यूहरू, स्वतन्त्र दिदीबहिनीका सदस्यज्यूहरू, सचेत धरान समूह लगायत सबै आम नागरिक लगायत यहाँ यातायात व्यवसायी साथीहरू, यहाँ विभिन्न खालका आम नागरिक सम्पूर्ण धराने आदरणीय दाजुभाइ दिदीबहिनीलाई हामी विशेष विशेष सुरुमा म कार्यक्रम संयोजक सत्य घरोही गुरुङ लगायत हामी स्वतन्त्र नागरिक समाजबाट तपाईँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले यो सानो 4-5 दिन दुःख त गर्नुभयो होला, तर यो दुःख भनेको पछि यो बिमा यहाँबाट सरे भए तपाईँले त्यो परिकल्पना पनि गर्नु सक्नुहुँदैन थियो। यहाँको धरानेवासीले कति दुःख पाउँथ्यो। यहाँको आदरणीय दाजुभाइ दिदीबहिनीले जब इनोरवा, चतरा, इटरी जानु पर्थ्यो सानो बिरामी हुँदा पनि, पक्कै पनि हाम्रै परिवार, हामी धराने आम नागरिक एउटै परिवार हुँदा पक्कै पनि उहाँको दुःख हाम्रो दुःख हुन्थ्यो।
त्यही भएर एकअर्काको दुःखमा सहकार्य गर्दै तपाईँ हामीले नै यो आवाज, बुलन्द आवाज उठाएर जसरी यो गठबन्धन सरकारकोलाई गोडा टेकाएको छु, पक्कै पनि म तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित जतिजना हुन्छ सबैले मलाई लाग्छ एकचोटि ताली आफू आफूले नै बजाएर हामी सबैले यो आवाज सिंहदरबारसम्म पुग्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हुन त यो 3 महिनाको लागि अहिले भनिएको छ, तर पनि हामी यो एउटा भन्छ नि ट्रेलर मात्रै थियो हाम्रो यो 4-5 दिनको आन्दोलन। पछि असोज, यो जुन अहिले 3 महिनापछि असोजपछि पनि त्यस्तै भयो भने पक्कै पनि योभन्दा अझै सशक्त रूपमा यो हाम्रो आन्दोलन बढ्नेछ, शान्तिपूर्वक आन्दोलन। र यसको थप कुनै पनि यसको आन्दोलनको स्वरूप नबदलियोस् भन्ने हाम्रो चाहना छ, किनभने हामी मिलेर बसेको ठाउँ हो। र कतिपयले अब यहाँ पूर्व अरू पार्टीका ठुल्ठुला नेताहरूले चाहिँ हामीले केही गर्यौँ, हामीले सहकार्य गर्यौँ भनेर नसोचिदिनु होला। यिनीहरूले हामीले सबैलाई जहिले पनि उल्लु बनाइरहेछ, जहिले पनि झुकाइरहेछ, किनभने यिनीहरूले सच्याउने होइन, बिगारेकै यिनीहरूले। म तपाईँलाई भन्न चाहन्छु कसरी भने अहिले जब जब यो ओपिडी कार्डमा दिनदिनै बिल काट्ने सिस्टममा छ, यसलाई यति कसरी हाम्रो आदरणीय धराने दाजुभाइ दिदी बहिनीको ध्यान भट्काइदिउँ, अन्त्य मोडिदिउँ भनेर बिमा नै हटाउँ भनेर एउटा ठुलो एजेन्डा निकाल्यो। त्यही भएर हामीले अब जब यो डेली बिल काट्ने सिस्टम छ, यसको विरुद्ध पनि भोलिदेखि नै हामी बिपी गएर केही हिसाबले वार्तालाप गर्नेछौँ र त्यो पनि सचिएन भने फेरि पनि त्यसको विकल्पमा हामी जोरदार आवाज हामी उठाउनेछौँ। त्यही भएर सम्पूर्ण आदरणीय धराने दाजुभाइ दिदीबहिनीले यो बुझ्नु होला, तपाईँहरूले हामीले कसरी झुकाउँछ यी पार्टीहरूले। तपाईँले सोच्नु होला यो एमाले हो, यो कङ्ग्रेस हो, यो माओवादी हो, अहिले केही बेरमा केही साथीहरूले फेरि यहाँ पनि केही कार्यक्रम गर्नुहुन्छ होला। यी सबै एउटै हो, यिनीहरू सबैको भनेको एउटै मिसन हो, सत्ता प्राप्ति। त्यही भएर जहिले पनि बुझ्नु होला, मैले जहिले पनि भनेको छु, फरक पार्टी फरक झन्डा, देश रोटी खाउँ एउटै धन्दा हो, यिनीहरू सबै भनेको। त्यही भएर कहिले पनि नझुकिनु होला, स्वतन्त्र रूपले तपाईँले जसले राम्रो राम्रो काम गर्छ उहाँलाई साथ दिनु होला। र आज साउने सङ्क्रान्तिको दिन जतिजना हामी यहाँ भेला भएको छौँ, हामीलाई साथ दिने सम्पूर्ण धरानेवासीलाई साउने सङ्क्रान्तिको पनि म विशेष शुभकामना दिँदै यो असारे लुतो फाल्ने दिन पक्कै पनि तपाईँहरूले पनि यस्तै गरेर लुतो फाल्दै जानुपर्छ। यसपालि 2082मा फाल्नुभयो, 2083मा पनि फाल्नुपर्छ र सशक्त रूपले 2084 सालमा त दह्रो लुतो फाल्नुपर्छ। तपाईँहरूले अब यो बुझ्नु होला यो कुराहरू। र तपाईँले जब जब एउटा कुरा याद राख्नु, धराने जनता लगायत नेपाली जनताले जब जब सबभन्दा गणतन्त्रमा ठुलो अधिकार भनेको नेपाली जनतासँग छ, तपाईँले आफै कहिले पनि दुःख पाउने नगर्नुहोला। आगामी दिनमा जसरी अहिले स्वतन्त्र उम्मेदवारहरू धरानमा, काठमाडौँ लगायत धनगढीमा जसरी केही परिवर्तन भएको छ, तपाईँले सम्पूर्ण अन्य ठाउँहरूबाट पनि पक्कै पनि यो आवाज जानेछ यहाँ हाम्रो मिडियाबाट। यही भन्दै अब म धेरै भन्न चाहन्न, यो बिमाको समस्या लगायत धेरै कुरा तपाईँले पहिलेको वक्ताबाट आइसक्यो होला। यति भन्दै म आज विशेष विशेष धन्यवाद सम्पूर्ण धरानेवासीलाई, हामीलाई नैतिक समर्थन गर्नुहुने, भौतिक समर्थन गर्नुहुने र मिडिया मार्फत पनि यहाँ उपस्थित नभए पनि देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई भन्दा पनि कार्यक्रम संयोजक सत्य घले गुरुङ लगायत हाम्रो स्वतन्त्र नागरिक समाजको टिमबाट विशेष विशेष धन्यवाद दिँदै यहीँबाट यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय धरान, जय स्वतन्त्र।